खाना डढेर कस्तो भइरहेको छ यहाँनिर। यस्तो भइदिएछ, यसलाई सुताउने होइन, छिटुपलाई सुताउने भएको त खानै डढिदिएछ हो। अन्त उसलाई सुताएर चाहिँ रेस्ट गरौँ भनेको के सुत्थ्यो, बोजू हाई गर्ने सिन भइसकिसक्यो। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटु ब्लगमा। र आज चाहिँ दिन चाहिँ हाम्रो चाहिँ कति 1:30 भइसकिसक्यो हो। यो मान्छेलाई सुताउनु खोज्दा खोज्दा आज सुतेकै छैन बिहान उठेदेखि कि के गरेको छैन।
धन्न भएन त म।
म त मुख पनि भर्खर धोएको, बिमार थियो नि त ऊ चाहिँ दुई तिन दिन खानाहरू खाएको थिएन राम्रोसँग हो, मुखभरि घाउ निस्केर। नि त आजदेखि चाहिँ अलिकति खुल्ला भयो कि ऊ बदमास स्टार्ट भइहाल्यो। बाई लु खै गर हेलो छिटो से हेलो। बदमास यस्तो बेसी वाक्कै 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 बोजू बिहानदेखि कति वाक्कै लगाइसक्यो। बोजू
वाक्कै नि, वाक्कै लाग्ने नि होइन, पिठा याद लाएर नि, पिठा याद लाएर।
भाइ वाक्कै लगायो। सुताउनु चाहिँ मैले कति 10:30 होइन 10 बजीदेखि ट्राई गरेको होला है। 10 बजीदेखि उसलाई सुताउनु ट्राई गरेको, यति बेसी सुतेको थियो। खासमा चाहिँ ऊ 10, 10:30मा सुतेको थियो। यहाँ बाहिर रोडमा चाहिँ त्यो पार्टीमा त्यो जानेहरूको त्यो हल्ला भएर चाहिँ नि उठिहाल्यो। त्यही यहाँनिर यसो गरेर गरेर उसले भनेको नमानेर नमानिँदाखेरि रुने हो। सुमित पनि गएको छ नि त तल, रम्फू गएको छ आन्टीहरूसँग। अन्त त्यही भएर चाहिँ साह्रो परिरहेको छ। प्लस म पनि सन्चो छुइनँ नि त। उसलाई सुताएर चाहिँ रेस्ट गरौँ भनेको के सुत्थ्यो, बोजू हाई गर्ने सिन भइसकिसक्यो। आज चाहिँ जाति भएर चाहिँ नि उयो गरिरहेको छ। त्यो 2 दिन उफ्रिनु नपाएको, 2-3 दिन उफ्रिनु नपाएको चाहिँ एकै दिनमा निकालिँदैछ। के गरेको भाइ? ल त ए मेरो सुरुवाल तानेर के
जिस्किरहेको।
नगर न भाइ। मामाम खाऊँ ल, मामाम मामाम खाऊँ ल ल। माम भनेपछि चाहिँ यसो गर्छ। अरू चिज चाहिँ अलिअलि खानु थालेको छ हो। अन्त माम चाहिँ भन्दा मुखमा हाल्नु, त्यो ज्वरोले पनि होला उसको मुख उयो भएको। अन्त माम चाहिँ उसको छेउमा लगिसक्दाखेरि यसो गर्दै ठेल्छ। अन्त हिजो राति कम्ता रोएन, म त आज बिहान पनि त्यस्तै गऱ्यो भने चाहिँ फेरि हस्पिटल लान्छु भनेर सोचेको थिएँ। न जाति भयो, उयोहरू खानेकुराहरू पनि खाइदिँदैछ, दुधहरू पनि खाइदिँदैछ। हिजोसम्म चाहिँ दुधहरू पनि खाएको थिएन नि त उसले। अब अरू त परै जाओस्, दुध त खानु सकेको थिएन। अन्त मेन दबाई खानु मान्दैन। अस्ति बिचमा दबाई खानु थालेको थियो उसले, फेरि आजकल दबाई खानु भन्दा मान्दैन, रोएर।
अब सुतेको।
बेलुका कति 11:30देखि चाहिँ ऊ चाहिँ रुको होला, कति 1-2हरू बजेको थियो। उसलाई सुताउँदाखेरि चाहिँ रुक्को रुक्कै रुक्को रुक्कै हो। त्यो निन्द्रा पनि छ। अनि उसलाई सुताएर चाहिँ म पनि एक निन्द्रा सुतौँ भनेको त सुत्दैनौ? हाँ सुत्दैनौ? अन्त सुमित चाहिँ उयो गएको छ तल, रम्फू गएको छ। ऊ चाहिँ बिहानै गएको 5 बजी, किनभने आन्टीहरू चाहिँ बोजूघारीमा छ नि त। अन्त आन्टीहरूलाई लिनु गएको थियो। भरे कतिखेर आउँछ याद छैन। भरेसम्म चाहिँ हत्तु बनाउने रहेछ। झन् दिउँसो अरू बेला बोजू र नाति मात्रै हुन्छ, तर होइन अरू बेला चाहिँ उसको सुत्ने टाइमिङ राम्रो थियो नि त। सुत्ने टाइमिङै बिग्रियो 3 दिनमै है। मजाले सुत्दिन्थ्यो, 9:30देखि 1-2 बजीसम्म सुत्थ्यो। अन्त फेरि एकछिन उठेर फेरि सुतिहाल्थ्यो नि त 4, 4:30मा। अहिले त बिहानदेखि सुताउनु खोजेको 1:10 हुन आँटिसक्यो, सुत्नु छैन। अन्त मलाई भोक लाग्न आँटिसकिसक्यो। अन्त अब अहिले भरे भेटौँ सुमित आएर है। अब उसलाई उसको पछाडि लाग्नुपर्छ, यत्तिकै केही त गर्नु पाउने होइन। गाइस भरे भेटौँ है, बाई। अहिले चाहिँ फिलहाल सबै सकेर सुमित पनि आयो, उसलाई चाहिँ पुरा टाउको दुख्यो अरे आजको गरम। अन्त कस्तो थियो तिम्रो दिन?
दिन त राम्रै थियो कि, केही भएको थिएन भरे अगाडिसम्म एकदम अब घाम पनि लागेको थिएन, तर अब गरम गरम त गरमै थियो अब त्यो ह्युमिडिटीले गर्दा होइन। आउँदाखेरि चाहिँ त्यो रम्फूदेखि सिङतामैसम्म जाम भेटेको, रम्फूदेखि नै अब रम्फूदेखि सिङतामसम्म जाम भेटेको। त्यो जामले चाहिँ मलाई टाउको दुखायो नि त, हुरुक्कै हुरुक्कै बनायो, केही मुखमा हाल्नु पनि मन लागेको छैन हो।
सुत्ने अन्त?
अँ सुत्नु त सुत्थेँ अब क्या, भाइले सुत्नु पनि दिनु पऱ्यो हो। राति चाहिँ म 3:30 4 बजी चाहिँ उठाएको यहाँबाट घरबाट हो।
हो,
म तल 6:30मा पुगेको थिएँ।
बेलुका सुताइ कति बजी भएको थियो हाम्रो?
बेलुका सुत्दा 12 बजी भएको थियो। आँखा झिमिकमा त अलार्म बज्यो हो। आँखा एकछिन निदा जस्तो मात्रै लागेको थियो, अलार्म बज्यो। यसो हेऱ्यो 3:30 बजेछ। उठेर यताउता गर्दा 4 बज्यो। 4 बजी निस्केको, डेस्टिनेसनमा चाहिँ 6:30मा पुगेको।
म पनि त अन्त दिउँसो सुतौँ भनेको त नानी छिरिप सुतिदिएन, एकखेप पनि सुतिदिएन है बोजू, एकखेप पनि सुतिदिएन। कम्ता साह्रो परेको होइन, सुतौँ भन्छु उयो हुँदैन, के भन्छ सुत्दै सुत्दैन हो।
सुतिदिएँ फर्स्टमा पनि।
अघि चाहिँ भर्खर भर्खर फेरि खाना बसाइरहेको थियो उसको, उयो के भन्छ त्यो निम्की मागेर चाहिँ निम्की दिएको थिएँ होइन। आज चाहिँ निकै मजाले नै खाँदैछ नि त नानीले, निम्की मागेर निम्की दिएको त यत्तिकै गरिरहेको रहेछ। अनि फेरि ल्याएर सुताएको होइन अरे फेरि। अन्त उठेर होस् अहिले खाना खाएर एकैचोटि सुताउँ भनेको त खाना पनि डढेर नानीको त, नानीको खाना डढेर कस्तो भइरहेको छ यहाँनिर। यस्तो भइदिएछ, यसलाई सुताउने होइन, छिरुपलाई सुताउने भएको त खानै डढिदिएछ हो। अन्त कता त यहाँ ओट्स बनाइदिइरहेको छु, बनिँदैछ। अन्त चिउरा खाँदैछ ऊ चाहिँ। चिउरा खाएको हो, चिउरा खाइरहेको छ। उसको फेभरेट त्यो फ्राई गरेको चिउरा हुन्छ नि, त्यो चाहिँ मजाले खान्छ, सादा भुजेर चिउरा चाहिँ। फेरि माग्दैछ। के दिनु भाइ, के दिनु? चिउरा भन न, चिउरा भनिदेऊ न। अन्त आज त भन न, अब उयो गरौँ भनेको त छैन, स्क्रब गर्नु पऱ्यो, अनुहारहरू उयो गर्नु पऱ्यो भनेको त मुख धुनु पनि नपाएको नानी नसुतिदिएर चाहिँ उसँग टाँसेर बस्नु अरे हो। नमानिदिएको फेरि त उयोसँग फेरि ऊ यहाँनिर चाहिँ मुत्दैन, आउँछ आउँछ र यहाँनिर उता फर्केर यो खम्बामा चाहिँ 3 खेप मुतिदियो।
बाङ्गी लाग्ने
मुताउँदा पनि मुतेन होइन, ओछ्यानमा पनि मुतेन, भरे त सिधै आउँछ आउँछ र यहाँनिर यो खम्बामा पो मुतिदिन्छ, 3 खेप मुतिदिएको त्यहीँनिर गएर चाहिँ त्यो कुकुरहरूले उयोतिर मुत्छ नि हैसमा चाहिँ,
फेरि खुट्टा नि यस्तो उचाल्छ है, यस्तो उचाल्नु।
त्यसोमा चाहिँ मुतिदिएको नि। जाति हुँदा चाहिँ सर यस्तो छ। आइ
के खान्छ, के खान्छ?
अन्त मलाई पनि खाना खानु मनै थिएन, त्यो जिउै कस्तो थाकिरहेको छ, थाकिरहेको छ हौ।
म त खान्दिनँ नि त हौ, म त खान्दिनँ।
म पनि त सन्चै थिएन बिहानदेखिको, प्लस बेलुकाको निन्द्रा पनि डल्लै थियो।
म भोक लाग्यो भने बेलुका उठेर खान्छु कि।
अब आज चाहिँ छिटै सुत्छ होला नानी पनि, छिटै सुत्छ, ऊ पनि छिटै सुत्छ। अब बोजू कतिखेर सुत्छ त्यो चाहिँ यादै होइन।
हिजो पनि खाएको छिटै सुतेको नि हिजो त।
उसले गर्दाखेरि हो नि, तिमीले गर्दाखेरि हो।
होइन होइन, यस्तो 8:30मा चाहिँ हामी ओछ्यानमा पसिसकेको थियो, छ्याकछिक भइसकिसकेको थियो। भाइ पनि आफ्नै धुनमा त्यो उयो गरिरहेको थियो, सुतिसकेको थियो।
सुतेको थियो ऊ पनि
यहाँनिर चाहिँ बाहिर चाहिँ एकछिन रमिता लाग्यो नि त राति हो।
होइन नि, त्यो रमिता लाग्दा नानी सुतिरहेको थियो नि।
त्यही त भनेको त, रमिता लाग्यो होइन। अन्त उठेर रमिता हेर्ने भयो, त्यहाँदेखि रमिता हेर्दा गर्दा 15 मिनट
एकछिन एकछिन, ए म एक निन्द्रा पुऱ्याएर उठेको त्यति बेला।
8:30मा थियो नि त त्यतिखेर होइन, 8:30मा।
म एक निन्द्रा पुऱ्याएर उठेको रहेछु।
रमिता लागेको 8:30मा, बेलुकाको 8:30मा चाहिँ रमिता हेर्ने हुँदाखेरि चाहिँ अब गाउँठाउँको रमिता अब बुझिहाल्नु भयो नि त तपाईँहरूले है।
खट्टुको रमिता।
खट्टुको रमिता एकछिन हेर्नु त, एकछिन भन्दा भन्दा 15-20 मिनट भयो। त्यहाँदेखि निन्द्रा सिन्द्रा कहाँ गयो गयो है। त्यहाँदेखि फोन चलाउने भएको, फोनको भोल्युम ठुलो भइदिएछ। नानी उठेर के कति सोच्छ।
नानी उठेको मात्रै भए हुन्थ्यो नि, रोएर कस्तो ठुलो रोइदियो। त्यो घाउ पोल्यो होला कि, त्यो के त मुखतिर घाउ हुँदाखेरि त्यो ड्राई भएको बेलामा च्याल च्याल गरेर कुनै कस्तो खालको पोल्छ नि, हौ त्यो भएर कि हुरुक हुरुक भएर रोइदिएको। त्यहाँदेखि चाहिँ बोकेर चाहिँ सुताएर भुलाएर।
ड्याममा पनि भेट्यो दुई तिन।
हँ?
दुई तिन चप्पल पनि भेट्यो।
हँ?
दुई तिन चप्पल पनि भेट्यो।
दिएँ ड्याम, बेहुली हुने अरे हो। त्यहाँदेखि दिएँ, दुई ड्याम दिएको त त्यहाँदेखि चाहिँ सुत्यो मजाले। बिहान मजाले ढिलो उठ्यो, ऊ पनि गइहाल्यो। म उठ्यो भने ऊ उठिहाल्छ भनेर चाहिँ नानीलाई मजाले सुताइदिएँ बिहान। झन्डै 8हरू बजेको होला हौ उठ्दाखेरि। त्यहाँदेखि चाहिँ अन्त उठेर मजाले खेल्यो आज चाहिँ। खेल्नु चाहिँ खेल्यो, तर उसँगै बस्नु भन्यो नि त। अन्त त्यही भएर निन्द्रा फलफलिरहेको छ। अब के गर्नु, ऊ पनि खाना खाँदैन अरे, मलाई पनि खानु मन छैन, अनि नानीलाई पनि सुताउने हो। आजको भ्लग यस्तै त्यस्तो भइहाल्यो। सो भोलिको भ्लगमा भेटौँ है, के कसो हुँदो रहेछ। आजको लागि चाहिँ बाई बाई।